संसारको सबैभन्दा खतरनाक टापु, जहाँ आज पनि बाहिरी मानिसलाई प्रवेश गर्न दिइँदैन। नमस्कार, सत्य तथ्यमा आधारित यस्ता डकुमेन्ट्रीहरू मन पराउनुहुन्छ भने कृपया यो भिडियो लाइक गर्नुहोस्, आफ्ना साथीहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गरेर हाम्रो यात्रामा साथ दिनुहोस्। तपाईको एउटा साथले अझ धेरै अनुसन्धानमूलक सामग्री तयार गर्न प्रेरणा मिल्छ। मानिसले चन्द्रमामा पाइला टेकिसकेको छ, समुद्रको गहिराई नाप्ने प्रयास गरिसकेको छ, आधुनिक प्रविधिले संसारलाई जोडेको छ, तर आज पनि पृथ्वीमा एउटा यस्तो टापु छ जहाँ बाहिरी मानिसलाई जान कानुनी रूपमा निषेध गरिएको छ। यो कुनै चलचित्रको कथा होइन, यो वास्तविकता हो। भारतको अन्डमान तथा निकोबार द्वीप समूहमा रहेको नर्थ सेन्टिनेल आइल्यान्ड संसारकै सबैभन्दा अलग थलग बसोबास गर्ने मानव समुदायमध्ये एकको घर हो। यहाँ बस्ने सेन्टिनेल्स समुदायले हजारौं वर्षदेखि आफ्नै परम्परा, आफ्नै जीवनशैली र आफ्नै संसारलाई जोगाएर राखेका छन्। उनीहरू बाहिरी संसारसँग नियमित सम्पर्कमा छैनन् र भारत सरकारले पनि उनीहरूको सुरक्षा तथा बाहिरबाट रोग सर्न नदिन टापु वरिपरि प्रवेशमा कडा प्रतिबन्ध लगाएको छ। धेरै मानिसहरू यो टापुलाई संसारकै सबैभन्दा खतरनाक टापु भन्छन्, तर वास्तविकता के हो? खतरा टापुमा मात्र होइन, अनाधिकृत रूपमा त्यहाँ पुग्ने प्रयासमा पनि हुन्छ। इतिहासमा केही व्यक्तिहरूले त्यहाँ पुग्ने प्रयास गरेका छन्। सन् 2018मा अमेरिकी नागरिक जोन एलेन छाउ बिना अनुमति टापुमा पुगेका थिए र त्यहाँ उनको मृत्यु भयो। यो घटनापछि विश्वभर फेरि यो टापुबारे चर्चा भयो। तर एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ, सेन्टिनेल्स समुदायलाई केवल रहस्यमय वा हिंसात्मक रूपमा चित्रण गर्नु सही हुँदैन। उनीहरूले बाहिरी मानिसप्रति प्रतिरोध गर्ने एउटा प्रमुख कारण आफ्नै अस्तित्वको रक्षा पनि हो। विगतमा बाहिरी सम्पर्कबाट धेरै आदिवासी समुदाय रोगका कारण ठूलो क्षतिमा परेका थिए। सामान्य रुगाखोकी वा फ्लू जस्ता रोग समेत प्रतिरक्षा क्षमता नभएका समुदायका लागि घातक बन्न सक्छन्। यसैले भारत सरकारले यो समुदायलाई उनीहरूको इच्छा अनुसार बाँच्न दिने नीति अपनाएको छ। वैज्ञानिक र मानवाधिकारका धेरै विशेषज्ञहरूले पनि अनावश्यक सम्पर्क नगर्नुपर्ने धारणा राख्छन्। त्यसैले आज यो टापु रहस्यमय भन्दा पनि मानव विविधताको सम्मान गर्ने उदाहरण बनेको छ। हामी प्राय विकासलाई एउटै मापदण्डले नाप्ने गर्छौं, तर विकासको अर्थ सबैले एउटै बाटो रोज्नुपर्छ भन्ने होइन। सेन्टिनेल्स समुदायले आफ्नो बाटो रोजेको छ र उनीहरूको निर्णयलाई सम्मान गर्नु नै सभ्यताको परिचय हो। प्रकृतिले हामीलाई एउटा गहिरो सन्देश दिन्छ, सबै कुरा जित्नका लागि बनाइएको हुँदैन। केही ठाउँहरू बुझ्नका लागि हुन्छन्, केही ठाउँहरू सम्मान गर्नका लागि हुन्छन् र केही सीमाहरू पार नगर्नु नै बुद्धिमानी हुन्छ। सायद यही कारणले नर्थ सेन्टिनेल आइल्यान्ड आज पनि संसारका सबैभन्दा चर्चित र रहस्यमय स्थानहरूमध्ये एक बनेको छ। त्यहाँका मानिसहरू हाम्रो जिज्ञासाको वस्तु मात्र होइनन्, उनीहरू आफ्नै इतिहास, संस्कृति र जीवनशैली भएका मानव समुदाय हुन्। उनीहरूको गोपनीयता र सुरक्षाको सम्मान गर्नु नै सही दृष्टिकोण हो। यदि तपाईलाई यस्ता सत्य तथ्यमा आधारित अनुसन्धानमूलक डकुमेन्ट्रीहरू मनपर्छन् भने कृपया भिडियो लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। अर्को भिडियोमा हामी संसारको अर्को रहस्यमय र खतरनाक स्थानको तथ्यमा आधारित यात्रा गर्नेछौँ। धन्यवाद।